गरम, ये बर्फ जम गया है ना, ये कुछ देर के बाद में पी लेना, ठीक है। बर्फ जम।
यो इधर राखिए। होइन झगडा नगर्नु भयो। कभी इधर तान रहे हो तो कभी उधर है तेरे का। महादेवपट्टि रेडी हो जाओ हमारे। मैले भनेर यताउति हुन्छ जस्तो लागिरहेको थियो कि मलाई। मान्छे तानेर लिएर गयो। Welcome to my new day new vlog. र तपाईँहरूलाई मेरो न्यू भ्लगमा धेरै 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 स्वागत छ। र अहिले चाहिँ म वीरगन्जबाट भिडियो स्टार्ट गरेको छु, किनभने अब बिर्सेँ मैले बिहानदेखिबाट बिर्स्या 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 बिर्सेँ होइन। अनि सो अहिले चाहिँ म वीरगन्ज आइसकेको छु। अनि आज मेरो न्यू डे न्यू भ्लग यो वीरगन्जबाट नै सुरु भएको छ। र अहिले चाहिँ म सफारी चढिसकेको छु। अनि अगाडि चाहिँ आमामा घोडा हेर्न सक्नुहुन्छ, कस्तो कराउँछ भनेको। ओ my God. अहिले चाहिँ घन्टा घर चाहिँ बनाउँदै रहेछ, घन्टा घर बनाउँदै रहेछ है दाइ, घन्टा घर बनाउँदै रहेछ है।
हजुर, त्यो हल्का भस्केको थियो होइन, त्यो मर्मत गरिरहेको थियो।
हो ए हल्का भाँसेको थियो घन्टाघर वीरगन्जको, अनि त्यो चाहिँ मर्मत गर्दै रहेछ। यहाँ हेर्न सक्नुहुन्छ अगाडि, अहिले देखाइदिन्छ, अलिक देखिँदैन होला। म चाहिँ यहाँ वीरगन्जको यो घन्टाघर चोक भन्छ कि के भन्छ त्यहाँ आइपुगेको छ। घन्टाघर त त्यो बनाउँदै रहेछ कि, यहाँ हेर्न सक्नुहुन्छ। त्यो भाँसेको भएर चाहिँ बनाउनु लाग्यो अरे। अनि यो सिग्नल त हालेछ क्या हो नयाँ यार, देखेको पनि थिएन यार। रातोमा हिँड्ने, रातोमा रोक्ने, हरियोमा चल्ने भन्ने गाडी टक्क यहाँ। सो ठिक छ। अब हामी चाहिँ अब यहाँबाट अब गाडी सकेसम्म यहीँबाट अटो चढ्न खोज्छु म। अब यहाँबाट कति रुपियाँ के भन्छ, अब महँगो कति कति थाहै छैन, हेरौँ राम्रोसँग कति हुन्छ। यस्तो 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 रातो त्यो विकसित हुँदैछ वीरगन्ज पनि। यस्तो दामी थियो, यो बनाउँदै रहेछ। आज चाहिँ अब बिहानै उठेको नि त, अनि उठ्ने बित्तिकै कपडा सपडा लगाएर हिँडेको मोक्सु दायाँ बायाँ भनेर मैले धोएको नै छैन होइन। अनि ठिकै छ, जे जस्तो छ त्यस्तैमा हिँडेको छ।
पावर
पावर हाउस आफूलाई चाहिँ कस्तो हुन्छ भने आफू फ्रेस भएन भने चाहिँ कस्तो कस्तो लाग्ने के आफूलाई। पावर हाउस आयो। कति रुपियाँ हो दाइ? कहाँ जाने तपाईँ?
पोखरिया लङ्गडे बिसुवा
म महादेवपट्टि जाने।
माथिपट्टि कता पर्छ?
रिजर्भमा जाने
कसरी रिजर्भ?
त्यही 1200 रुपियाँ लाग्छ त।
1200। म वीरगन्जको त्यो घन्टाघरको उसबाट 800 रुपियाँमा जान्छ।
कति किन तपाईँ भन्नु, कति किन एकचोटि भन्नु न।
उहाँबाट म 800 रुपियाँमा जान्छ।
800मा तपाईँ आउँदैन, लास्ट 1000 रुपियाँ लाग्छ, आउनु।
त्यो त अति नै उहाँ घन्टाघरको त्यो चोक त्यो बसका 800 रुपियाँमा जान्छ यार।
म लिएर आउँछु नि।
देखेछ नि फेरि घुमाएको
हिँड्नु न, म अब म हाल्दैन, डाइरेक्ट जाने हो।
बिचमा मान्छे हाल्छ कि हाल्दैन? मान्छे तानेर लिएर गयो यार।
म एउटा मान्छे हाल्दैन भएन,
सो अब मलाई चाहिँ उहाँले चाहिँ लिएर जानु लाउनु भएको छ। अनि अब के कस्तो हुन्छ, अब टाइममै पुग्नुपर्छ, किनभने अब झ्याउ पनि भइरहेको छ नि त।
एउटा मान्छे हाल्दैन, डाइरेक्ट लिएर जान्छु।
अनि अब हुन पनि हो नि त, अब म उहाँ वीरगन्जको घन्टाघरबाट चाहिँ अनि 800 रुपियाँमा म रिजर्भमा म गएको छ, यहाँ आएर 1200 भन्यो भने त लाजै मर्दो हुन्छ यार। पागल भइसक्यो यार, के गर्ने के गर्ने भने
कहाँ छ?
त्यस्तो भएको झगडा पर्ला भने त
हुँदैन।
तू काहे म जाकर म स्टेशन पसंद उठा लिया तर तू गाड़ी लिया तर म गाड़ी खराब हो गया पसंद उठा लिया गाड़ी लिया तर तो जब तो रिजर्व ना दे तू
रिजर्भ लिएर जाने हो।
झाडा उपरी कथे
काट
मैले भनेर यताउति हुन्छ जस्तो लागिरहेको थियो कि मलाई। यस्तै हो नि त, अब त्यहाँ अब उनीहरूको आफ्नो ट्रिप हुन्छ होइन। झगडा नगर्नु भयो।
त्यो माल बोक्न गाडीमा जान्छ दाइ।
म त उस भएर हिँडेको, त्यो भएर त कन्फ्युज भयो नि कि छोडिदिनु।
ल ठुलो गाडी गइरहेछ, आउनु न। भाडाको गाडी यो हो नि त, लाउनु म गइरहेको जाता नि अब कहाँ कहाँ उत्रेको
कति रुपियाँ? ल ल अब यतैबाट जाने भयो। अब यस्तो
ए जाएको तोड्नु भाइ, 4 घन्टा से बानी हम पार्टीबाट हम पार्टीमा चल्छ ल।
फेरि कहाँ हो गाडी?
त्यही गाडी हो, उतै भन्ने थियो न म।
हे तेरि के भन्छ के भन्छ यार, फेरि यतै आउनु पऱ्यो भनेको।
आउनु।
हे तेरिका अब यही यसो होइन।
मलाई त लागिरहेको थियो त्यो के भन्छ अर्कै गाडी जस्तो लागिरहेको थियो। अनि फेरि यस्तो हुन्छ नि, रोड हुन्छ, कसैको के हुन्छ, अब सामान बोक्नेले अब मान्छे बोक्न अलिकति हुँदैन नि त, अनि फेरि झडप पर्छ जस्तो त लागिरहेको थियो। झडै ठिक छ, अब जे भए पनि अब हामी म चाहिँ अब पुग्नै पर्छ होइन। अब 800 रुपियाँ भाडा भन्नुभएको छ। कहाँ झर्ने उहाँहरू?
ए पशुमा त तँ इधर क्या करने पर मत लिए रे।
यता आउनु, यता आउनु।
अभी
जाउँ न दाइ, आधी घन्टामा
पुरा आधा घन्टा नि लाग्दैन महादेवपट्टि जानलाई।
आउनु न त। मान्छे हो त्यो, त्यही घर छ त्यसको, सोध्नु न, त्यही घर हो। जाऊ न, जाऊ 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 जाऊ, एक्लै जाऊ।
कसम कहिले यता कहिले उता गएर गरे। कतिमा हो तपाईँ फेरि?
कति भन्नुभयो तपाईँ?
यहाँ 800।
आउनु नि त।
यस्तो दिमाग खराब, कभी इधर तान रहे हो कभी उधर, है तेरिका। आज चाहिँ के हो के हो, अब यस्तै, अब हिँड्दा हिँड्दा अब जे पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ। अब हामी चाहिँ अब 800 रुपये में, 800 रुपये में हम जाएंगे महादेव पट्टी। तो महादेव पट्टी रेडी हो जाओ हमारे। ल ठिक छ, अब म चाहिँ यहाँ पावर हाउसबाट गाडी चढिसकेको छ। अनि अब हामी चाहिँ वहाँ पुगिसकेपछि बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। र एकैचोटि महादेव पुगिसकेपछि, महादेवपट्टि पुगिसकेपछि तपाईँहरूलाई म चाहिँ त्यहाँको माहौलहरू चाहिँ म बताउने छु है। सो त्यति बेरसम्मको लागि चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, र मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु होला, र सब्सक्राइब झन् गर्नु पऱ्यो कि। अनि सब्सक्राइब मात्रै होइन कि, सब्सक्राइब गरिसकेपछि चाहिँ यसो घन्टी नि म बजाइदिनु हुन तपाईँहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु है त। सो त्यति तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ यहाँ काममा जाने टाइम भयो नि त, ड्युटी जाने टाइम भयो। अनि यहाँ कति धेरै दाईहरू साइकलमा हिँड्नुहुन्छ क्या काममा जानको लागि। यति धेरै छ नि सबै उहाँसम्म छ क्या। त्यो मेहनत चाहिँ बेसी गर्छ क्या त्यो चाहिँ मान्छेहरूले बिहान साइकलमा। अब चाहिँ फागुन महिनामा चाहिँ यो ठाउँमा चाहिँ मेला लाग्छ के, एकदम यति ठुलो मेला लाग्छ नि। तपाईँ हेर्नुहुन्छ भने यो ठाउँदेखिबाट पुरै यति धेरै प्याक हुन्छ कि यहाँ, यति धेरै प्याक हुन्छ। यहाँ मन्दिर छ होइन, सायद शिवरात्रितिर हो कि त्यो होइन। यति यति सबै जिरा भए पनि यहीँ ओर्लिन्छ के। अनि मतलब ठाउँ ठाउँबाट ए कति धेरै प्याक हुन्छ। यो दिनको मेलाको दिन त म तपाईँहरूलाई त देखाउने छु कि होइन, म आउँछु भनेर यो वर्ष चाहिँ यस्तो प्याक हुन्छ, यति प्याक यति प्याक यति प्याक हुन्छ, छक खान्छ क्या मान्छे त्यो देखेर। यहाँ हो त कम्ती हुन्छ त मान्छेहरू। धन्यवाद। म चाहिँ अब यो ठाउँमा चाहिँ आइसकेको छ, तर कता हो थाहै छैन। सो हाम्रो चाहिँ अहिले प्रोग्राम चाहिँ सकिसकेको छ, अनि सकेर चाहिँ म यहाँ बसिरहेछु। अब घर जान लागेको। अरू सबैजनासँग भेटघाट यताउति भएर हामी चाहिँ गइसक्यो। कति धेरै भेट थियो। हेलो।
असगर
अनि त्यसपछि चाहिँ अब हामी चाहिँ घर जानेछौँ। अनि
अब गया अकरा ठाडो
त गएर अब घर गाडीमा शीतल
सितो वालाई, हाँ सितो वालाई।
हाँ हो सीतवा नहीं आया नहीं शाम पास है यहाँ पर, ये देखिए
गरम है भाई, गरम। ये बर्फ जम गया है ना, ये कुछ देर के बाद में पी लेना, ठीक है। बर्फ जम है।
यो ये इधर राखिए। अहिले त हामी त जगतिया चोकमा चाहिँ म बसिरहेको छु। अब यताबाट चाहिँ अटो आउँछ, अनि यता चाहिँ हामी जानुपर्ने ठाउँ हो। अब कतिखेर आउँछ थाहै छैन, कुरेर बसिरहेको छु। कहिले कहिले के कति 5-10 मिनटमा 20-25 मिनटमा आइपुग्छ होला सायद, छैन। सो त्यति बेरसम्मको लागि हेर्दै गर्नु होला न। ठ्याक्कै भन्ने नै हो भने एक घन्टा भयो म गाडी कुरेको, एक घन्टा। अर्को इन्तजार पछि चाहिँ मैले खाली गाडी पाएको छु, हेर्न सक्नुहुन्छ अरे के जस गाडी पाएको छ होइन। अब चाहिँ मैले फेरि वीरगन्जसम्मको लागि मात्रै गाडी पाएको हो, अनि यो चाहिँ वास्तवमा चाहिँ काठमाडौँ जाने गाडी हो, अनि म चाहिँ वीरगन्जसम्मको लागि मात्रै चढेको हो कि। अनि यसलाई भन्छ कि सबर का फल मिठा होता है भनेर, सबर का फल मिठा होता है। अनि आनन्दको सिट पाएँ त। तर आम्मा 2 घन्टा वेट गरेको, 2 घन्टा यहाँ हो, 2 घन्टा वेट। आम्मै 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 आम्मै, एकछिन त हैरान भएको म त। कहाँ कहाँ घुमाओ यार आम्मा, म त निदाएछु होइन। अनि 1 घन्टा भइसक्यो गाडी चढेको नि, 1 घन्टा भइसक्यो म। कुन गाउँ हो यो, कुन ठाउँ हो यो, कहिले नपुगेको ठाउँमा लिएर आएको भनेको। अझै बिर्को मैले त अहिलेसम्म 15 मिनट 20 मिनट लगभग धेरै भनेको आधा घन्टामा हामी त्यहाँबाट वीरगन्ज पुग्ने ठाउँ हो क्या। सो म चाहिँ खाजा खानलाई चाहिँ यो पसलमा आइसकेको छ। अब भोक लाग्यो नि त, अनि एकछिन चाहिँ केही बेर चाहिँ रोक्छ भनेको छ, अनि त्यही भएर चाहिँ यहाँ यसो खाजा खान आएको छु। अनि बाहिर चाहिँ बेसरी मेला लाग्छ अहिले। खाजा साजा खाएर चाहिँ म तपाईँहरूलाई चाहिँ मेला देखाउँछु है त। म अहिले मेला हेर्नु होला, यस्तो गर्मी अनि आम्मा यस्तो पसिना र यस्तो कुरा गरे साध्यै छैन क्या। अब निस्किन लाग्यो होइन, खाना टन्नै खाएको छ, म 50 रुपियाँ मात्रै भन्नुभयो। ठिक छ, अब जे भए पनि जे होस् यहाँ चाहिँ सबै चिज चाहिँ भर्खर के फ्रेस फ्रेस के बनाएको तातो तातो खाना पाउँदो रहेछ। यस राम्रो छ यहाँ चाहिँ। अब हुन्छ नि त, अब कसैले बिहान बनाएर राखेको हुन्छ, कहिले कता बनाएर राखिरहेको हुन्छ, तर जे होस् के भने फ्रेस, एकदम फ्रेस, एकदम राम्रो पाउँदो रहेछ। अनि तपाईँहरू चाहिँ म यहाँको चाहिँ के देखाउँछु भने तपाईँहरूलाई त म मेला देखाउँछु कि यहाँको यस्तो प्याक छ नि, हेर्न सक्नुहुन्छ तपाईँहरू टक्क होइन। यो चाहिँ यहाँको मेला हो के, मतलब हुन्छ नि त्यो उस पाउने के, अब मन्डी हुन्छ नि, मन्डी टाइपको। अनि यस्तो धेरै, यति धेरै, यति धेरै प्याक। अनि यहाँ धेरै तपाईँहरूले हेर्नुहोस्, सब जेन्ट्स मात्रै के, नो लेडिज के, सबै जेन्ट्स मात्रै, जेन्ट्स मात्रै पाएको छ। अनि म चाहिँ अलिक भोक लाग्थ्यो, खाजा साजा खाएर चाहिँ अब म चाहिँ मेरो गाडी चाहिँ उहाँ तपाईँले देख्न सक्नुहुन्छ उहाँ छ, तर यताबाट लाइट आएको भएर चाहिँ देख्न सक्नुभएको छैन होला। तर जे होस् यो रमाइलो ठाउँ पनि छ। अनि सबले हेरिरह के, अब मैले भ्लग गरेको त सब लाज पनि लागिरहेको छ। मैले अस्ति भने नि त, अब आफ्नो गाउँठाउँमा मात्रै हो कि अलिकति लाज लाग्यो भनेको, तर बाहिर आयो भने त त्यस्तो मतलब यताउति भन्ने त्यस्तै केही पनि हुँदैन क्या। अनि यस्तो धेरै, अनि सब जति पनि पसलेहरू हुनुहुन्छ नि यहाँ, पसल थाप्ने जति पनि सब जेन्ट्स के, एभ्री वान जेन्ट्स के होइन। अनि जे होस् खुसी लागेको छ। अब खाजा खाएर अनि अब गाडी चढ्न लागेको छ। अनि एउटा त के कुरा भन्दाखेरि चाहिँ नि, अब यहाँबाट अझै 40 किलोमिटर के, आम्मामा मलाई त धेरै नै लास्टै त्यो घुमाएँ, धेरै नै घुमाएको क्या। अनि मलाई त एकदम झ्याउ लागिरह्यो, अब कहिले घर पुग्ने हो, कहिले के गर्ने हो, कुन उस गर्ने हो। अनि मलाई यस्तो अब यो दाइहरूले मान्छे कुर्या हो कि के कुर्या हो होइन, तर हेर्न सक्नुहुन्छ यस्तो धेरै, ए कति धेरै मान्छेहरू यहाँ त, यहाँ क्या रमाइलो लाग्यो मलाई यो ठाउँ के। अब बाटोमा यति धेरै सब्जीहरू छ नि, यति धेरै सब्जीहरू बेच्न राखेको सबै चिजहरू र जति पनि छ, यस्तो रमाइलो के। जे होस् मलाई रमाइलो त एकदम लागेको छ कि। जति पनि पसलेहरू छ नि, पसल त्यो जस्तो सब्जीहरू जस्तै हाम्रो भाततिर त अब केटाकेटी यानि कि बुढाबुढी श्रीमान श्रीमती दाजुभाइ बहिनी बस्छ नि त, यहाँ त पुरै जेन्ट्स के, भर्खर सबै केटाकेटाहरू, मतलब बुवाहरू मात्रै, अङ्कलहरू मात्रै, अनि साथीहरू केटाहरू मात्रै के, अरू त मतलब अरू चिज भन्ने चिज त छँदै छैन क्या। ठिक छ, अब एकछिन यत्तिकै भइहाल्यो। अब एकछिनपछि गाडी चढिसकेपछि तपाईँहरूलाई म चाहिँ के के कसो हो म चाहिँ त्यो देखाउने छु है त। अहिले चाहिँ म जितपुरमा छु र आजको मेरो भ्लग चाहिँ यहीँसम्म गर्न पर्ने भयो, किनभने मोबाइलमा खासै चार्ज पनि छैन। र तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियो हेरेर कमेन्ट गर्नुहोला, हेरेर कमेन्ट गर्नुहोला, प्रतिक्रिया पनि दिनुहोला। सो आजको लागि चाहिँ यति भन्न चाहन्छु। सो त्यति बेरसम्मको लागि चाहिँ बाई बाई। र मन पऱ्यो भने एकदम कमेन्ट, लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। So bye bye.